नयाँ वर्ष 2082 सालमा यो तमु सञ्चारकर्मी पत्रकारितामा आफ्नो समुदाय र आफ्नो चलित रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको बुद्ध जयन्तीको पावन अवसरमा आशाहरू पनि छ। धेरै जिम्मेवारी तपाईहरूले पनि पुरा गर्नुपर्नेछ, मैले पनि पुरा गर्नुपर्नेछ। तथापि यही गुनासोको सिकाइ सँगसँगै म पनि सिक्दैछु, तपाईँहरू पनि सिक्दै हुनुहुन्छ। सिकाइमा कोही तल कोही माथि भन्ने पनि हुँदैन। पत्रकारिता क्षेत्र भनेको राज्यको चौथो अङ्गको रूपमा सरकारले नै तपाईहरूलाई मान्यता प्राप्त गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा अहिले पछिल्लो समयमा तमु समुदाय, गुरुङ समुदाय बीचका भाइ बहिनीहरू र व्यवस्थित रूपमा अगाडि बढाउन अगाडि बढिरहेको कुरा त्यो कारणले आज मैले तपाईँहरू समक्ष आफ्नो समुदायको, आफ्नो यो तपाईँको पत्रकारिता क्षेत्रमा तपाईँहरूलाई कस्तो किसिमको हामीले सहकार्य गरेर जानुपर्छ, हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि तपाईँहरूले मलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा मेरो उपस्थितिको आवश्यकता देख्नुभयो भने म तपाईँहरूसँगै रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यो कुराहरू धेरै छ। म सबैभन्दा पहिला जुनसुकै समुदायमा पनि पहिला तपाईँ कुन समुदायसँग आबद्ध हुनुहुन्छ त्यो कुरा सबैभन्दा ठुलो कुरा हो। सायद आज म बागमती प्रदेश सभामा उपस्थित हुँदै गर्दा, प्रतिनिधित्व हुँदै गर्दा धेरै समस्याहरूलाई पार गर्दै, आरोह अवरोहलाई पार गर्दै अगाडि बढिरहेको कुरा तपाईँहरूले पनि महसुस गर्नुभयो होला। पत्रकारिता क्षेत्रमा पनि धेरै समस्याहरू छ, विशेष गरेर महिलाहरूलाई आज जुन सम्मानित हुनुभएको छ, बहिनीलाई बधाई पनि दिन चाहन्छु। तपाईँको यो यात्रा अझै निरन्तर रूपमा बढिरहोस्, म शुभकामना पनि दिन चाहन्छु। जुनसुकै क्षेत्रमा समस्याहरू छन्, तर ती समस्याहरूसँग जुधेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो आफ्नो जिम्मेवारी हो, धर्म हो। तर त्यसले सफलता हासिल गर्छ भन्ने कुरा आफूले मनमा लिएर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु। र म एउटा सामान्य मध्यमवर्गीय परिवारमा, तर एउटा सामाजिक र राजनीतिक परिवारको पृष्ठभूमि भएको परिवारमा जन्मिएँ। हाम्रो गुरुङहरूको बाहुल्यता बसाइको हिसाबले गण्डकी प्रदेशको थलो भए पनि चितवन जिल्लामा भूमि सुधार लागू भएपछि मेरो स्वर्गीय बाजे जमानसिंह गुरुङ चितवनमा बसाइ सर्दै जाँदा हामी त्यही जन्म्यौँ, त्यही हुर्क्यौँ। तर गण्डकी प्रदेशलाई पनि म त्यत्तिकै, प्रदेशसँग पनि म त्यत्तिकै नजिकको सम्बन्ध छ। अझै पनि त्यो क्षेत्रमा रहेर हाम्रो पारिवारिक होस्, सामाजिक होस्, राजनीतिक सबै कुराहरू पनि अझै सहकार्य समन्वय भइरहेको कुरा म स्पष्ट पार्न चाहन्छु। चितवन जिल्लामा एउटा आदिवासी जनजाति महिला, त्यो माथि पनि गुरुङ समुदायहरू अगाडि बढ्न राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा कस्तो किसिमको सङ्घर्ष गर्नु पर्यो होला, कस्तो किसिमको कठिनाइहरू भोग्नु पर्यो होला भन्ने कुरा सायद तपाईँ पत्रकारिता गर्नुभएको साथीहरूले पनि अनुभव गर्नुभएको छ होला।
सिटीको फोटो अलिक राम्रो खिचेर हाल्नु मन त लाग्छ मलाई पनि। यो नवीन भाइले यस्तो राम्रो फोटो खिच्न मन लाग्छ कि आउँदैन, सिक्नु पऱ्यो नि। अझै हामी चाहिँ आज पत्रिकामा लेख्ने कुरा गर्दैनौँ। पत्रिकामा त पत्रकारले नै लेख्ने हो, वेबसाइटमा पनि सकेसम्म पत्रकारले नै लेख्ने हो। ब्लग भन्छ, त्यो विषय पछि कुरा गरौँला। त्यस्तोमा हामीले आफ्नो पर्सनल चिजहरू बनाउन मिल्छ, त्यहाँ लेख्न मिल्छ हो। तर फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा अनि ट्विटरमा अहिले जति पनि सोसियल प्लेटफर्महरू छ त्यसमा त तपाईँ हामी सबैले लेख्छौँ।
कतिले के चलाउला, कतिले के चलाउला, तर त्यहाँ पनि त पुग्ने गरी मान्छेले बुझ्ने गरी लेख्न मन त लाग्दा होला नि त, होइन? सबैलाई लाग्छ नि, सबैले बुझ्ने गरी लेख्ने। अघि मैले हाम्रै एडजोनको अध्यक्षजीको स्ट्याटस हेरेँ, फोटो राख्नु भएछ, के के लेखेको छ अरे हेरेर सुनाइदिउँ त। हाम्रो लालाजीले लेख्नु भएको छ भर्खरै।
भर्खरै लेख्नु भएको छ।
ल मैले अहिले त्यो बस्दा बस्दै हेरेको, आयोजना गरेकै छैन,
उहाँले छोटोमा दिनुभयो।
उहाँले ठुस्स दिनुभयो, मान्छेले ए सञ्चार कतै रहेछन् भन्ने भयो, होइन? हो, तर त्यतिले पुग्यो त पुगेन। कारणले गर्दा आज हामी त्यसमा छलफल गर्छौँ कि अब कुनै चिज त्यस्तै लेख्न मन लागेर लेख्ने एउटा कुरा भयो, तर कुनै चिज चाहिँ म अरूलाई जानकारी दिन्छु। आज चाहिँ म एडजोनले आयोजना गरेको कार्यक्रममा आएको थिएँ। यो कार्यक्रममा चाहिँ यो कार्यक्रम यहाँ भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो, यहाँ यस्तो कुरा भएको थियो भन्ने कुरा लेख्न मन लाग्यो भने कसरी लेख्ने त, के के कुरा राख्दा त्यो पुग्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। त्यसो गर्दा आजको मेरो तपाईँहरूसँग छलफलमा सबैभन्दा पहिला चाहिँ हामी सबै पत्रकार हुन मिल्छ, तर जागिरे पत्रकार होइन, व्यावसायिक पत्रकार होइन। मैले गरेको 20 वर्ष, 25 वर्ष, 30 वर्ष चाहिँ व्यावसायिक पत्रकारिता हो। म न्युज लेख्थेँ, समाचार लेख्थेँ, विश्लेषण लेख्थेँ, टिप्पणी लेख्थेँ, अन्तर्वार्ता लिन्थेँ, अनि त्यो छपाएपछि मेरो जागिरै त्यही थियो, त्यसबाट पैसा आउँथ्यो, त्यो खाएर बस्थेँ। त्यो भनेको व्यावसायिक पत्रकारिता भयो। हाम्रो डन्डजीले गरिराखेको त्यही हो, मैले गरेको त्यही हो, नवीनले गरेको त्यही हो, के अरे लालाजीले गरेको त्यही हो। यो जति पनि हामीले अहिले पत्रकार भन्छौँ उनीहरूले गरेको त्यही हो। यदि त्यो नगरिकन अर्कै गरेर खान्छ भने त्यो अर्कै गर्ने मान्छे हो, पत्रकार होइन, होइन? त्यो कारणले गर्दा सबैजना मान्छे त त्यस्तो पत्रकार त हुन सक्दैन। सबैको आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो व्यवसाय छ। तर यदि तपाईँको चासो चाहिँ छ भने तपाईँ पनि पत्रकार हुन सक्छ। त्यो चाहिँ कसरी हुन सक्छ भन्ने कुरामा यो अवधारणामा हामी छलफल गर्छौँ।
गुरुङ सञ्चारकर्मी सङ्घ
नझुक्किनु होला।
ए धेरै भाषण नसुन छिटो तिमीले।
र एसएससी काठमाडौँ जिल्ला मिलेर गरेको कार्यक्रमको हाम्रो आजको प्रशिक्षक आदरणीय खिम दाईलाई चाहिँ धेरै धेरै धन्यवाद स्वरूप हामीले चाहिँ
मायाको चिनो।
मायाको चिनो पनि यसमा सिक्रेट गरेर हेर्नु न है।
यसमा चाहिँ के छ, पैसा छ? ल यो चाहिँ केन्द्रलाई दिउँ कि केन्द्रलाई दिउँ कि जिल्लालाई दिउँ यो पैसा भन्ने लाग्यो क्या मलाई।
कोषाध्यक्षले दिएपछि त पैसै त होला नि पक्कै नि।
अब के गर्नु
हिसाब किताब नमिल्ने
अब दुइटै कोषाध्यक्ष यही छ, तपाईँको इच्छा।
ल, अब दुवैजनाले बाँडेर लिने, मेरो त बाँडेर है त।
ए आमा हो भुँडीले
ल thank you दाईलाई एकदम धेरै धेरै धन्यवाद।
हस् ल, हस् हस्, thank you.
अनि अब अर्को हाम्रो हुनुहुन्छ काठमाडौँ जिल्ला
नवीन दाइ छिटो जाऊँ न यार, नाटक नगर न बुढो। हेरी
र अर्को हाम्रो प्रशिक्षक आजको श्री नवीन बाबु गुरुङ।
मेरो श्रीमान भन न पहिला,
धन्यवाद।
मेरो सोल्टिनी भन्न नबिर्सिनु।
ल तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद, राम्रो सेसन गर्नुभयो। अनि यो चाहिँ मायाको चिन्ह ल मिल्यो।
ओहो ल धन्यवाद।
एकचोटि हक पनि गराउन यार। नवीन दाइ लजा
अनि आजको हाम्रो कार्यक्रमको अर्को सहजकर्ता हुनुहुन्छ काठमाडौँ जिल्ला अध्यक्ष गुरुङ सञ्चारकर्मी सङ्घको मणिराज गुरुङ दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
यो भिडियो है सबै हाल्न।
अब यो चाहिँ काठमाडौँ है,
यो फेरि यतै
ल
यो चाहिँ केन्द्रले हिसाब किताब किन्ने हुन्छ होइन।
फेरि यतै आयो है यो चाहिँ। हजुर धन्यवाद। क्यालकुलेटर खिचेर हिसाब गर्नु।